आदरणीय दर्शक महानुभावहरू, सेयर बजारका महान व्यक्तित्व वारेन बफेट कम्पाउन्डिङलाई के भन्नुहुन्छ भने "Compounding is the eighth wonder of the world" भन्नुहुन्छ। भनेको कम्पाउन्डिङ संसारको आठौँ आश्चर्य चिज हो। र कम्पाउन्डिङ भनेको के हो भने आफ्नो लगानीबाट प्राप्त हुने प्रतिफललाई पुनः लगानी गर्दै जाँदा प्रतिफलले पनि प्रतिफल कमाउने प्रक्रिया के हो? कम्पाउन्डिङ हो। र कम्पाउन्डिङमा सधैँ समयको जादु हुन्छ भने रेटको पनि जादु हुन्छ, रेटले पनि फरक पार्छ। र यदि सानो लगानी पनि लामो समयपछि ठुलो रकममा परिणत हुन सक्छ, यसले वित्तीय सुरक्षा कायम गर्न सक्छ। त्यस्तै गरी कुनै पनि लक्ष्य हासिल गर्न यो कम्पाउन्डिङले सक्छ। एउटा उदाहरण दिन सकिन्छ, जस्तै तपाईँले प्रत्येक महिना 5,000 लगानी गर्नुभयो र वार्षिक औसत 12% रह्यो भने 10 वर्षपछि 11 लाख हुन्छ, 20 वर्षपछि 33 लाख हुन्छ, 30 वर्षपछि 1 करोड 5 लाख हुन्छ र 40 वर्षपछि 2 करोड 90 लाख रुपियाँ हुन्छ। र सेयर बजारमा छिटो धनी हुने रहर त्यागौँ, धैर्यताका साथ कम्पाउन्डिङको शक्ति प्रयोग गऱ्यौँ भनेर हाम्रो सेयर बजारका महान व्यक्तित्व वारेन बफेट भन्नुहुन्छ। वारेन बफेटले चाहिँ यो संसारको आठौँ आश्चर्यको रूपमा समेत यो कम्पाउन्डिङलाई लिने गर्नुहुन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। धन्यवाद।